Hi everyone and welcome back to our channel. म हुँ सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो गाइज, आज चाहिँ म हजुरहरूलाई चाहिँ हाम्रो जुन घर हुन्छ, घर किचनलाई कसरी क्लिन र अर्गनाइज राख्न सकिन्छ त्यो बारेमा आज हजुरहरूसँग म कुरा गर्दछु है। र दिनको सबैभन्दा पहिलो काम चाहिँ हाम्रो बेडरुम सफा गर्नेबाट नै हुन्छ हैन। र बेडरुमलाई चाहिँ सकेसम्म हैन उठ्ने बित्तिकै सफा गर्न सकियो भने त झन् धेरै राम्रो हैन। र यदि हजुरहरूको मेरो जस्तो सानो बच्चाहरू छन् भने उत्तिखेरै उठ्ने बित्तिकै बेडहरू मिलाउने काम सम्भव हुँदैन हैन। त्यही भएर चाहिँ सधैँ ब्रेकफास्ट गरिसकेपछि र घरको सबैभन्दा पहिलो काम चाहिँ हामीहरूले यदि बेडरुमबाट नै सुरु गऱ्यौँ भने हाम्रो घर हैन एकदम सफा पनि रहन्छ। र बेडरुम भन्ने चिज त यस्तो हो कि जहाँ हामीहरू हैन थकान लागेको बेलामा सबैभन्दा पहिला त्यही नै गएर रेस्ट गर्छौँ हैन। त्यही भएर बेडरुमलाई सधैँ सफा र क्लिन राख्न सिकौँ हैन। र त्यसपछि चाहिँ हाम्रो जुन घरमा डस्टिङ गर्नुपर्ने चिजहरू हुन्छ हैन, सबैभन्दा पहिला चाहिँ जहाँ रहेका सामानहरूलाई जुन ठाउँमा हुनुपर्ने हो हैन एकदमै त्यही ठाउँमा मिलाएर राख्ने। र त्यसपछि चाहिँ अब साना साना कार्पेटहरू ओछ्याउने गर्नुहुन्छ भने चाहिँ कार्पेटहरूलाई दिनहुँ हैन डस्टिङ गर्ने र टेबलहरूलाई पनि मैले आज चाहिँ एकदमै यो वेट वाइप्स युज गरेको छु हैन। र वेट वाइप्स युज गर्न चाहनुहुन्न भने चाहिँ कुनै पनि कपडाहरूमा भिनेगर, पानी, सोडाहरूको मिक्सचर जुन सोल्युसन हुन्छ त्यसलाई मिक्स गरेर हजुरहरूले स्प्रे गरेर सफा गर्न पनि सकिन्छ हैन। र एकदमै राम्रोसँग सफा पनि बन्छ। र साथसाथै दिनमा दुईचोटि हैन अनिवार्य रूपमा कुचो लगाउनु एकदमै धेरै आवश्यक छ। र यदि हजुरहरूको घरमा पनि सानातिना बच्चाहरू छन् भने कुचो लगाउने काम त दिनमा 3-4 चोटि नै गर्नुपर्ने हुन्छ हैन, किनकि बच्चाहरूले खाना खाने बेलामा एकदमै साना साना खानाका दानाहरूलाई फ्लोरमा पोखाएका हुन्छन् हैन। त्यही भएर चाहिँ एकदमै दिनमा 2-3 चोटि आफ्नो घरलाई कुचो लगाउने बानी गरौँ। र यदि हजुरको घर चाहिँ एकदमै धेरै धुलो माटोहरू आउने साइड एरियातिर, बाटो एरियातिर छ भने चाहिँ कुचो लगाइसकेपछि अनिवार्य रूपमा एकचोटि फ्लोरलाई हल्का पानी भिनेगरको सोल्युसनले सफा गर्ने बानी गरौँ हैन। यसले गर्दा चाहिँ हामीहरूले जुन यो कुचो लगाएर फ्लोर साफ गरिसकेपछि पनि एकदमै भुइँमा चाहिँ माटोको फिल हुन्छ हैन, कुल्चिँदाखेरि माटोको फिल हुन्छ। त्यो नहुनको लागि चाहिँ दिनमा एकचोटि अनिवार्य रूपमा बिहान चाहिँ आफ्नो घरको जुन फ्लोरहरू हुन्छ त्यसलाई सफा गर्ने गरौँ। र यदि हजुरहरूको घरमा जुन फ्लोरमा कार्पेटहरू राखेको छ भने दिनमा दुईचोटि भ्याकुम गर्ने गरौँ, किनकि कार्पेट भएको घरमा चाहिँ हैन फ्लोरमा भन्दा पनि कार्पेटमा एकदमै धेरै फोहोरहरू टाँसेर रहने हुन्छ। त्यही भएर दिनमा दुईचोटि भ्याकुम गरौँ। भ्याकुम छैन भने हैन त्यही अनुसारले हजुरहरूले ब्रसले पनि कार्पेटलाई सफा गर्न सक्नुहुन्छ। र साथसाथै गार्बेजमा कुनै पनि सामानहरूलाई यत्तिकै नफ्याँक्नुहोला हैन। सामान फ्याँक्नुभन्दा अगाडि चाहिँ जुन ग्रोसरी गरेर ल्याउनु भएको प्लास्टिक पोलिथिनहरू छ त्यसलाई राखेर मात्रै गार्बेजमा फोहोरहरू फ्याँक्ने बानी गर्नुहोला। यसले गर्दा हजुरको घर सधैँ सफा र क्लिन रहन सक्छ। र यसरी घरलाई सफा राख्दाखेरि चाहिँ दिनभरि हामीहरू जति पनि काम गर्छौँ हैन, त्यसले गर्दा चाहिँ हामीहरूलाई कुनै पनि स्ट्रेस फिल हुँदैन हैन, टायर्ड फिल हुँदैन। र सफा घर राख्दाखेरि चाहिँ हाम्रो जुन सोच्ने तरिकाहरूमा पनि एकदमै धेरै डिफ्रेन्स आउँछ गाइस। सो त्यही भएर हाम्रो घर र किचनहरूलाई सधैँ सफा र अर्गनाइज गर्नु एकदमै धेरै आवश्यक छ। रुम सफा गर्नेको साथसाथै चाहिँ हाम्रो जुन बाथरुमहरू छ, किचनहरू छ त्यसलाई पनि एकदमै राम्रोसँग सफा राख्नु एकदमै धेरै आवश्यक छ। आज चाहिँ मैले यो जुन कोलगेट छ त्यसलाई मैले लिएको छु र यसले पनि यो जुन बाथरुमका बेसिनहरू छ यसलाई एकदमै राम्रोसँग सफा गर्नलाई एकदमै धेरै हेल्प गर्छ, किनकि यसमा पनि जुन सोडा हुन्छ सोडा एड भएको हुन्छ हैन। र यसले गर्दा चाहिँ यो जुन बेसिनलाई एकदमै सेतो बनाउने काम पनि गर्छ। र यसलाई सफा गर्नको लागि चाहिँ मैले यहाँ जुन यो स्पन्ज छ, स्पन्जको जुन अर्को भाग छ स्क्रबिङ गर्ने भाग, त्यसबाट चाहिँ यसरी म स्क्रबिङ गर्दछु। र हेर्न सक्नुहुन्छ यो जुन भित्तामा टाँसेर रहेका जुन काला काला दागहरू छन् त्यो पनि राम्रोसँग यसले सफा भएको छ हैन। यदि हजुरको घरमा एकदमै हैन महँगा महँगा बाथरुम क्लिन गर्ने र बेसिन क्लिन गर्ने चिजहरू छैन भने हजुरहरूले यसरी नै मैले जसरी कोलगेट युज गरेर यो जुन बेसिनहरू र कम्बरहरूलाई सफा गर्न सक्नुहुन्छ र एकदमै राम्रोसँग सफा पनि।
हुन्छ र एकदमै जुन कम्बर्ड र बेसिनहरू एकदमै राम्रोसँग व्हाइट पनि हुन्छ। र यसै गरी फ्लोरमा पनि मैले एक दुई ड्रप कोलगेटलाई राखेर यसलाई पनि म यसरी नै सफा गर्दछु र हेर्न सक्नुहुन्छ, फ्लोर पनि एकदमै राम्रोसँग सफा भइसकेको छ। र फ्लोरलाई सफा गरिसकेपछि सबै पानीहरूलाई वाइप गरेर म एकचोटि यसलाई राम्रोसँग यो जुन मोपिङ छ हैन, त्यसलाई एकचोटि फेरि म यसलाई ड्राई राख्दछु, किनकि बाथरुमलाई हजुरहरूले सधैँ हैन पानी जम्मा गरेर राख्नु राम्रो हुँदैन र त्यहीँबाट नै कीटाणुहरू जम्मा हुन्छ। र साथसाथै वाइपिङ भइसकेपछि चाहिँ यहाँ मैले लिएको छु यो डिसइन्फेक्टेन्ट है वाइप्स, वेट वाइप्स, यसलाई मैले लिएको छु। हजुरहरूमा वेट वाइप्स छैन भने बाथरुमलाई सफा गरिसकेपछि सबैभन्दा लास्टमा भिनेगर सोडा को सोल्युसनले नै हजुरहरूले सफा गर्न सक्नुहुन्छ। र आज चाहिँ मैले यो वेट वाइप्स लिएको छु र बेसिनहरूमा एकचोटि फेरि म जुन पानीहरू हुन्छ नि हैन, सफा गरेर रहेका पानीहरू, त्यसलाई राम्रोसँग यसरी वेट वाइप्सले नै सफा गर्दछु। र यसरी नै कम्बर्डलाई पनि जुन यो वेट वाइप्स लिएको छु त्यसैले नै यसलाई सफा गर्दछु। यसले गर्दा चाहिँ हाम्रो जुन कम्बर्ड बेसिनहरूमा पानी जम्मा हुन पाउँदैन र पानीका जुन दागहरू छ त्यो पनि लाग्न पाइँदैन र एकदमै सफा र ड्राई पनि हुन्छ हैन। र हेर्न सक्नुहुन्छ, बाथरुम बेसिन हाम्रो एकदम राम्रोसँग सफा भइसकेका छन्। र साथसाथै हाम्रो जुन डेली बेसिकमा रहेका जुन कपडाहरू छन्, त्यसलाई हामीहरूले दिनहुँ नै धुने कोसिस गरौँ। र यदि घरहरूमा वासिङ मेसिन छ भने झन् सजिलो भइन्छ हैन। वासिङ मेसिन छ भने चाहिँ हजुरहरूले 2 दिनमा एकचोटि हैन कपडाहरूलाई अनिवार्य रूपमा धुने गरौँ र एकदमै कपडाहरूलाई चाहिँ 7 दिनसम्म राखेर एकैचोटि धुने बानी नगरौँ। यसले गर्दा चाहिँ हजुरहरूको हैन एकदमै टाइम पनि जान्छ र कपडा धोइसकेपछि र यसलाई राम्रोसँग ड्राई गरिसकेपछि उत्तिखेर नै यसलाई पट्याएर राख्ने प्रयास गरौँ। र यसरी कपडा सुक्ने बित्तिकै उत्तिखेर हजुरहरूले यसले फोल्डिङ गरेर राख्नुभयो भने चाहिँ कपडा एकदमै धेरै खुम्चिन पाउँदैन हैन। कपडालाई एकदमै लामो टाइमसम्म हजुरहरूले धोएर ल्याएर सुकाएर ल्याएर यत्तिकै राख्नुभयो भने कपडा त्यत्तिकै खुम्चेर जान्छ र धोएको नधोएको यसमा कुनै पनि डिफ्रेन्स हुँदैन। सो यसपछि चाहिँ खाना बनाइसकेपछि जुन हाम्रो ग्यास स्टोभहरू छ त्यसलाई पनि मैले यहाँ एकदमै मेरो किचन या बाथरुम या हलहरूमा कुनै एरियामा पनि सफा गर्ने बेलामा म प्रायः एकदमै भिनेगर पानीको सोल्युसन हैन, बेकिङ सोडा हालेर सफा गर्ने गर्छु र एकदमै राम्रोसँग सफा पनि हुन्छ। र आज यो ग्यास स्टोभ सफा गर्नको लागि पनि मैले टुथपेस्ट हैन, यो जुन पुरानो ब्रसमा टुथपेस्ट हालेर यसलाई मैले सफा गर्दछु र यसले ग्यास स्टोभलाई पनि एकदमै राम्रोसँग सफा गर्छ र हेर्न सक्नुहुन्छ हैन, एकदमै राम्रोसँग क्लिन सफा र सेतो भएको छ गाइज। सो यसरी नै ग्यास स्टोभलाई चाहिँ हामीहरूले दिनमा दुईचोटि सफा गर्न एकदमै धेरै आवश्यक र छ। र साथसाथै यो जुन भाँडाहरूलाई हैन एकदमै धेरै थुपारेर राख्ने बानी नगरौँ। जतिखेर जुन भाँडाहरू जुठो भएका हुन्छन् त्यतिखेर नै यदि हजुरहरूले माझेर राख्ने कोसिस गर्नुभयो भने एकदमै पछि काम पनि बढेर जाँदैन। र हेर्न सक्नुहुन्छ, पुरै काउन्टर टपहरूलाई मैले एकदमै सफा गरेर राखेको छु हैन। र कुनै पनि काम गर्नुभन्दा अगाडि र काम गरिसकेपछि चाहिँ हजुरहरूले यो काउन्टर टपहरूलाई सधैँ नै सफा गरेर राख्ने कोसिस गरौँ हैन। र यहाँ म आज यो केक बनाउँदैछु र केक बनाइसकेपछि चाहिँ जति पनि सामानहरू फ्रिजरमा राखेका छन् त्यसलाई म जुन सामानहरू जहाँबाट निकालेको हो सबै त्यहाँ नै राखेर धुनु पनि भाँडाहरूलाई बेसिनमा राखेर यो काउन्टर टपलाई सबैभन्दा पहिला म सफा गर्दैछु, किनकि काउन्टर टपमा हामीहरू किचनमा चाहिँ हामीहरूको यो काउन्टर टप एकदमै धेरै आवश्यक हैन, एकदमै धेरै युज हुने, हामीहरू जुनै पनि काम गर्दाखेरि पनि यही नै गर्ने हुनाले गर्दा चाहिँ काउन्टर टपलाई सधैँ नै एकदमै सफा गर्ने कोसिस गरौँ गाइस। र यसपछि ग्रोसरीबाट हजुरहरूले कुनै पनि यो हरियो सागसब्जीहरू लिएर आउनुभएको छ भने डाइरेक्ट यसलाई यत्तिकै नै फ्रिजमा राख्ने बानी नगरौँ। सबैभन्दा पहिला चाहिँ यो जुन प्याजहरू हुन्छ, धनियाँ, सागहरूलाई एकदमै मजाले धोएर हैन यसलाई पहिला नै हजुरहरूले काटेर यसलाई मजाले कन्टेनरहरूमा सेट गरेर राख्ने कोसिस गरौँ। यसले गर्दा चाहिँ हामीहरूलाई हैन जुन बेला चाहिएको बेला हो एकदमै सजिलोसँग युज गर्न सकिन्छ र हाम्रो टाइमहरू पनि त्यति खर्च हुँदैन। र यसरी मैले कन्टेनरमा चाहिँ मुनिपट्टि अलिकति यो जुन पातलो गरेर न्यापकिन लगाएर चाहिँ यसमाथिबाट मैले यो जुन काटेर राखेको हरियो सागसब्जीहरू छ त्यसलाई मैले राखेको छु। यसले गर्दा चाहिँ मुनि टिस्यु राखेर चाहिँ माथि ग्रिन्सहरू राख्दाखेरि चाहिँ यो जुन हरियो सब्जीहरू हुन्छ त्यो चाँडै हैन बिग्रिन पाउँदैन र धेरै टाइमसम्म पनि यसलाई राखेर हामीहरूले युज गर्न सक्छौँ। र यसै गरी मैले जुन धनियाँ थियो, प्याज थियो र यो मेथीको साग सबैलाई राम्रोसँग कन्टेनरमा सेट गरिसकेको छु। यसले गर्दाखेरि हाम्रो जुन फ्रिज हुन्छ त्यो पनि एकदमै राम्रोसँग अर्गनाइज पनि देखिन्छ हैन। र हेर्न सक्नुहुन्छ जति पनि सामानहरू छ यसलाई मैले सबैलाई कन्टेनरमा राखेको छु। लेफ्ट ओभर जुन प्याजहरू छ त्यसलाई पनि मैले यहाँ सिसाको कन्टेनरमा राखेको छु ताकि मलाई थाहा होस् कि छैन त्यो सिसाको कन्टेनरभित्र के छ त्यो सबै थाहा हुन्छ। र हेर्न सक्नुहुन्छ गाइज, फ्रिजमा यसरी कन्टेनरहरू राखेर यसरी सामानहरू राख्दाखेरि एकदमै राम्रोसँग राम्रो पनि देखिन्छ हैन। र साथसाथै किचनमा एकदमै धेरै युज हुने सामानहरूमध्येमा यो जुन हाम्रो मसलादानी एकदमै धेरै युज भइन्छ हैन। सो त्यसै कारणले गर्दा चाहिँ दिनदिनै यसलाई सफा गर्ने काम त सम्भव हुँदैन हैन, किनकि मसलाहरू रहेको हुन्छ र हप्तामा एकचोटि जसरी भए पनि यो जुन मसलादानीहरूलाई सफा गरौँ र एकदमै सकिन्छ भने हप्तामा दुईचोटि गर्दा झनै राम्रो हैन। र यसरी मसलादानीलाई सफा गरिसकेपछि मुनिपट्टि लाइनर यो जुन मैले बटर पेपर लिएको छु त्यसलाई मैले ओछ्याएको छु र त्यसपछि यो जति पनि मसला हाल्ने भाँडाहरू छ त्यसलाई राम्रोसँग सफा गरेर यसलाई म रिफिल गर्दैछु। र एकदमै माथिसम्म भरेर टम्म पारेर राख्ने बानी नगरौँ हैन। यसले गर्दाखेरि नै मसलाहरू निकाल्दाखेरि मुनि गएर हैन धेरै फैलिने चान्सेस हुन्छ। र हेर्न सक्नुहुन्छ मसला मैले एकदमै डेली बेसिकमा हैन युज हुने सबै मसलाहरूलाई मैले यसरी सेट गरेर राखिसकेको छु र हेर्दाखेरि पनि एकदमै राम्रो देखिन्छ हैन। खाना बनाउँदाखेरि अब मसलाहरूको भाँडाहरूलाई यसरी सफा गर्दाखेरि किचनमा काम गर्नलाई पनि अलिकति जोस र जाँगर लागेर आउँछ। सो हजुरहरूले पनि यसरी नै मसलादानीहरूलाई सफा र क्लिन राख्न सक्नुहुन्छ गाइस। र यस्तै गरी खाना पकाउने क्रममा चाहिँ हजुरहरूले सधैँ आफ्नो यो जुन काउन्टर टपमा चाहिँ एउटा प्लेट राख्ने बानी गरौँ हैन। कुनै पनि यो जुन खाना चलाइसकेपछि स्पुनहरूलाई यत्तिकै भुइँमा नराखिकन यसरी प्लेटमा राख्दाखेरि चाहिँ हाम्रो जुन काउन्टर टप हुन्छ त्यो सधैँ सफा पनि रहन सक्छ। र हेर्न सक्नुहुन्छ मैले जति पनि युज गर्ने जुन मेरो स्पुनहरू छ त्यसलाई मैले प्लेटमा राखेको छु। र साथसाथै यो जुन खाना छोप्ने लिडहरू हुन्छ यसलाई पनि फ्लोरमा यत्तिकै नराखिकन एउटा प्लेट लिएर यसमाथिबाट पनि राख्ने बानी गऱ्यौँ भने चाहिँ हाम्रो जुन किचन हुन्छ सधैँ सफा र क्लिन रहन सक्छ। र सबैभन्दा महत्त्वपूर्ण चिज यहाँ हाम्रो दिनभरि युज हुने यो टालाहरू हुन्छन्, पुस्ने टालाहरू हैन। त्यसलाई राति सुत्नुभन्दा अगाडि चाहिँ यसरी गरम पानीमा हैन मैले यहाँ एउटा प्यान लिएको छु, पुरानो प्यान, र त्यसमा आधा जति कागतीलाई मैले निचोरेर राखेको छु। घरमा भिनेगर छ भने भिनेगर एड गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ मैले 2 चम्चा जति बेकिङ सोडा पनि एड गरेको छु। गाइस, बेकिङ सोडाले हाम्रो घरलाई हैन एकदमै सफा गर्न एकदमै धेरै हेल्प गर्छ गाइस। किचन होस् या बाथरुम होस् या हलहरू कुनै पनि एरियामा यसलाई युज गरेर आफ्नो घरलाई क्लिन एन्ड टाइडी राख्न सकिन्छ। र यसपछि चाहिँ मैले यहाँ लिक्विड छ, भाँडा माझ्ने लिक्विड, त्यसलाई मैले राखेको छु। र यो तिनै चिजहरूलाई पानीमा यसरी उमालेर चाहिँ हाम्रो यो दिनभरि युज भएको यो जुन कपडाहरू छन्, किचन क्लोथहरूलाई यसरी म सफा गर्दछु। र यो चाहिँ हामीहरूले दिनहुँ हैन, दिनहुँ गर्नु एकदमै धेरै आवश्यक छ। दिनभरि युज भइसकेपछि चाहिँ एकदमै इभिनिङमा सुत्ने नाइट टाइमतिर चाहिँ हजुरहरूले यसलाई राम्रोसँग सफा गरेर धोएर सुकाएर राखेर फेरि भोलिको दिनमा यसलाई राम्रोसँग युज गर्न सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ बेकिङ सोडाले एकदम राम्रोसँग यहाँ काम गरिरहेको छ। यो जुन कपडामा रहेका जति पनि फोहोरहरू राम्रोसँग निक्लेर आइसकेका छन्। र अर्को टिप्स गाइज, खाना खाइसकेपछि, ब्रेकफास्ट गरिसकेपछि, लन्च गरिसकेपछि या डिनर गरिसकेपछि सधैँ हजुरहरूले आफ्नो यो टेबललाई एकदमै क्लिन राख्ने कोसिस गरौँ हैन। र यदि टेबलमा टेबल म्याटहरू राख्नुहुन्छ भने चाहिँ टेबल म्याटमा जति पनि खानाहरू टाँसेको छ त्यसलाई निकालेर फोहोरहरूलाई टकटकाएर यसरी टेबलहरूलाई पनि राम्रोसँग भिनेगर पानीले सफा गर्न सकिन्छ ताकि कुनै पनि झिङ्गाहरू आएर हैन यहाँ गर्न नपाओस्। टेबललाई यहाँ मैले सफा गरिसकेपछि जुन एकदमै कम सामानहरू नै मैले यहाँ राखेको छु टेबलमा हैन। र हेर्न सक्नुहुन्छ टेबल पनि एकदमै राम्रोसँग क्लिन एन्ड अर्गनाइज भइसकेको छ।
सो गाइज, यसरी नै हामीहरूले हाम्रो घरलाई होइन डेली बेसिसमा नै सफा गरेर क्लिन एन्ड टाइडी राख्न सक्छौँ। र हजुरहरूलाई कस्तो लाग्यो आजको मेरो यो भ्लग, अवश्य पनि कमेन्ट गर्नुहोला गाइज। र भिडियो राम्रो लागेमा एक लाइक अवश्य पनि गर्नुहोला र भिडियोलाई साथीभाइहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ। फेरि भेट्नेछु गाइज हजुरहरूसँग अर्को नयाँ भ्लग र रेसिपीको साथमा। तबसम्मको लागि see you guys, bye।